मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा जापानी भाषाको दुईवटा महत्त्वपूर्ण पार्टिकलहरू दाके र सिखाको बारेमा राम्रोसँग बुझेर पढौँ। दाके भन्नाले मात्र भन्ने बुझिन्छ भने सिखा भनेको चाहिँ बाहेक भन्ने अर्थ लाग्छ नेपालीमा। अब पहिला दाकेलाई सिकौँ।
दाके जापानिज ग्रामरको एउटा पार्टिकल हो। यसको अर्थ मात्र भन्ने हुन्छ। अङ्ग्रेजीमा यसलाई ओन्ली वा जस्टको अर्थमा प्रयोग गरिन्छ। पोजिटिभ वा अफर्मेटिभ सेन्टेन्समा मात्र भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यसलाई नाउन, एडजेक्टिभ वा भर्बको पछाडि सफिक्सको रूपमा प्रयोग गरिन्छ। अब एक्जाम्पलहरू हेरेर अझै प्रष्टसँग बुझौँ। यहाँ हेर्नुहोस् त, कोरे दाके भन्नाले यो मात्र, कोरे यो, दाके मात्र, यो मात्र। हितोरी दाके एकजना मात्र, फुतात्सु दाके दुईवटा मात्रै, मिखान दाके सुन्तला मात्र, अकाई दाके रातो मात्र, किरेइना दाके, किरेई चाहिँ ना एडजेक्टिभ हो, ना एडजेक्टिभसँग दाके जोड्दा चाहिँ ना राख्नुपर्ने हुन्छ बिचमा, त्यो याद गर्नुहोला। त्यस्तै गरी मिरु दाके हेर्ने मात्र। अब यो एक्जाम्पलहरूलाई हेरेर वाक्यमा प्रयोग गरेर अझै बुझौँ। नम्बर 1 मा हेर्नुहोस्, आनो काता वा नेपारुगो दाके हानासेरु भनेको उहाँ अथवा ऊ त्यो व्यक्ति चाहिँ नेपाली मात्र बोल्नुहुन्छ, नेपारुगो दाके। त्यस्तै गरी नम्बर 2 मा यासुमी वा दोयोबी दाके देश, छुट्टी चाहिँ शनिबार मात्र हो, दोयोबी दाके भन्नाले शनिबार मात्र। नम्बर 3 मा आनाता वा कुरु दाके दे ई देश, तपाईँ आए मात्र पुग्छ, आइदिए मात्र पुग्छ भन्ने अर्थ यसको हो। आनाता वा कुरु दाके दे ई देश, कुरु वर्ब भयो, दाके दे ई देश। अब अर्को पार्टिकल सिकौँ, सिखा। सिखाको चाहिँ अर्थ हुन्छ बाहेक नेपालीमा, तर यसको अङ्ग्रेजी अर्थ हेर्ने हो भने चाहिँ ओन्ली र जस्ट नै हुन्छ, तर यो नेगेटिभ भर्बसँग, नेगेटिभ सेन्टेन्ससँग आउँछ र यो पनि नाउन, एडजेक्टिभ वा भर्बको पछाडि सफिक्स भएर नै आउँछ। अब एक्जाम्पलहरूलाई हेरौँ, अझै प्रष्टसँग बुझौँ। 1 नम्बरमा हेर्नुहोस्, खारे वा निहोङ्गो सिखा हानासिमासेन भनेको ऊ जापानी बाहेक बोल्दैन, बाहेक बोल्दैन, पछाडि नेगेटिभ भएको भएर यसमा दाके होइन सिखा आयो। नम्बर 2 मा वातासी वा कुदामोनो सिखा ताबेनाई भनेको म चाहिँ फलफुल बाहेक खान्न, फलफुल बाहेक खान्न। त्यस्तै गरी 3 नम्बरमा कोकोनी आरुकु सिखा नाइ ने, कोकोनी आरुकु सिखा नाइ ने भनेको यहाँ हिँड्नु बाहेक केही छैन है अथवा अघि भनिएको हो यो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।